नाच्नुपर्छ भनेको भने।
हेलो दिदी, नमस्कार है, नमस्कार।
भाग्यमानी हो, नेट पनि राम्ररी चलिरह।
नेट चलिरह।
यहाँ राम्रै जानकारी दिदीले तनाव लिएर दिदीलाई केही रोग छैन भन्थ्यो।
भन त त्यहीँ पनि तनाव लिएर।
आमा, ढोक गरे ढोक गरे, फोन गरे फोन पनि उठ्दैन।
भाग्यमानी नेट चलेको छैन।
ए, के छ भने त्यही त फोन।
ऊ ओडा गएको थियौँ क्या, खै के के कागज बनाउनु पर्छ अरे भत्ता खाने भनेर।
ए, वर्षै पछि के बनाउनु पर्छ?
त्यही बनाउन गएको, नेट नचलेर बस्दा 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 गरेर।
अनि वर्षै पछि चाहिँ के बनाउनु पर्दो रहेछ?
कति घन्टा लाग्यो
पोहोर पनि बनाएको होइन?
नाउँ मिलेर रहन्छ क्या त्यसको।
नाम नमिलेको त्यो उसमा क्या,
ए, त्यही त भने, नभए त पोहोर पनि बना त।
कम्प्युटरमा हेर्दाखेरि।
कसको नमिल्यो दिदीको?
बाहिर चाहिँ नेट आउँछ कि यहाँ त आएन।
कसको नमिल्यो?
होइन, ऊ त्यो खै के नवीकरण के के गर्नुपर्छ अरे भनेर गएको।
अँ।
त्यो उसको क्या परिचय पत्रको फोटोकपी, नागरिकताको फोटोकपी, अनिखेरि त्यो भत्ता खाने के के को फोटोकपी लिएर गएर नवीकरण गर्नुपर्छ भनिएको थियो। अनि त्यही गराउन गएको, कालीको नाउँ नमिलेर फेरि उता नेट नचलेर बल्ल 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 नेट आएर अनिखेरि आएको।
वडामा पनि कस्तो नेट नचल्ने त, अहिले त सबै काम नेटबाटै गर्ने भन्छ त अनि।
ऊ तार के के जाति चुडाइदिएछ अरे क्या बाँदरले।
ए, खोला छेउमा लगाएर बनाखान वडाकारले, त्यही त हो नि।
र त अनि त्यही भएर तार चुडाइदिए बनाएको अरे हिजो, मजा चलेकै छैन।
ए, के छ, अलि चक्कर लाग्न चाहिँ अलिक कम भए?
अँ, आज चाहिँ चक्कर लागेको छ नि, अरू हरुङ पनि भएको छ टाउको। आज प्रेसर पनि घटेर छ नि त, आज प्रेसर पनि जचाएर आएको थिएँ, जीवनाथ रहेछ। प्रेसर सुगर सबै जचाएको, सुगर पनि छैन, प्रेसर पनि 110मा झरेछ आज। अस्ति हेर्दा 160 थियो, आज 110मा, कति छिटो घट्यो।
दबाईले, दबाई खाने बित्तिकै ठिक भइहाल्दो रहेछ।
दबाई खाएछ अनि 110मा झरेछ आज त।
ए, अब अलि रसिलो रसिलो तागतिलो चिजहरू खानुभयो भने च्वाट्टै हुन्छ।
आज चाहिँ हलुको पनि भएको छ टाउको पनि, अनि त्यही भएर जाउँ न त।
अनि कहाँ वडामै चेक हुँदो रहेछ र प्रेसर?
त्यही रहेछ त, त्यहीँ ओडामै बस्दो रहेछ।
ए, स्वास्थ्य चौकी राखेको स्वास्थ्य चौकी छ क्या वडा वडामा त्यसो भए?
हाम्रै जीवनाथ रहेछ, हाम्रै जीवनाथ बसेर रहेछ।
ए, त्यही त होइन, अघि फोन गरेको थिएँ तपाईँलाई, गरेको उठेन, अनि भाउजूलाई सोधेको थिएँ, वडा जानु भए भन्दै हुन्थ्यो।
ओडा गएको थुप्रै बेर भयो, ईश्वरले लिएर गएको थियो, बिहान स्कुल गएको थियो, त्यहाँबाट आएर भात खाएर अनि लु जाउँ न त भनेर गएको। बत्तीको पैसा तिरेको थिएन अस्तिको दिन, आइथ्यो, आज 4 दिन भयो बिल आएको, तिरेको थिएन। अनि अहिले बत्तीको पैसा तिर्न भनेर गएको छ।
अनि हिजो कि कहिले पनि गयो भने नि तपाईँले?
हिजो त र त त्यहाँ तिरेनछ क्या, उहाँ स्कुल गएछ, त्यत्तिकै फर्केर आएछ।
ए, त्यही त हो, न हिजो कि अस्ति कहिले फोन गर्दा नि पैसा तिर्न गएको भन्दै हुन्थ्यो।
पैसा दिएको थिइनँ मैले, तिरेनछ हिजो, त्यत्तिकै आएछ। अनि आज चाहिँ 5000 दिएर पठाएको छु।
कति उठाएको छ बत्तीको?
बत्तीको पैसा तिर्नु परेन, बत्ती कति 3400 3500 कति उठिएको छ।
ए, यता त आज घाम लागेको छैन, पानी पर्ला जस्तो छ, कता असिना पऱ्यो होला, चिसो हावा चल्यो।
यहाँ पनि लागेको छैन घाम त, ऊ यहाँ पनि धुम्मिया छ, हावा चलेको छ, घाम लागेको छैन, पानी आउँछ, पानी आउँछ होला यहाँ पनि।
पानी आउन आँट्यो।
ए, अनि खाना खाएर जानुभयो कि नखाइकन?
खाइवरी गएको बस।
ए, लु लु, बाहिर चिसो हावा चल्यो होला, भित्रै जान्न, एक निन्द्रा सुत्नु अलि ठिक हुन्छ।
ए तेरो बोको कराएर यहाँ अलिअलि गर्दैन, म भित्र पसेपछि।
खुल्लै छोडिदिनु, ढानी किन बाँध्नु है, एउटा मात्र छ।
भोलिले बिहान 11,500 त दिन्छु भनेको थियो, म 12,000 भने 500मा नमिलेर गयो।
ए, दिया भए भइहाल्थ्यो नि, के 500को लागि के राखिरह। त्यही पनि एउटा पालौँ न,
त्यही 500।
बा ठिक छ कि दसैँसम्म दसैँ खानु हुन्छ, राखौँ न।
ठिक छ ठिक छ, मर्दैन यो त, के मर्छ?
के थाहा।
अब मरे जान्छ नि, के गर्न हाल्नुला खाल त, के को पिरो र?
खोइ त्यो अर्को चाहिँ झन् निरोगी थियो यो बेला।
के दिनु त अब 2 महिना पनि धेर भयो पालेको, मकै कति खाइसक्यो, 11,500 त सामै पर्यो भन्छ, अनि के दिनु, बरु मरोस् क्या, त्यही भनेर नदिए मैले।
पर्न त 11,600 पऱ्यो नि हामी त्यसलाई।
अनि 11,600 सामै परेको भन्छ, 2 महिना पनि बढी भइसक्यो पालेको, विचार गर्दा बरु मरोस् खाल त हाल्छु।
ठिकै छ तल।
बाँच्यो भने दसैँ चढ्छ, मऱ्यो भने जान्छ, के को पिरो।
त्यही त होइन, दसैँमा काट्नुपर्छ कि घरमा कति चाडबाड आयो कि खालि।
तिन पसेरी च्याख्ला ल्याएको छु अस्ति भर्खर बोका छन् भनेर, त्यो कसले खाने अब? त्यो च्याख्ला त्यो बोकाले खाउनु परेन। के मैले मकै च्याख्ला न आफूले भात खानु सकिन्छ।
पहेँलो मकैको च्याख्ला।
ए
अस्ति नि 2 पसेरी ल्याएको त्यो सकियो, अनि त्यहाँबाट फेरि अस्ति गएर 3 पसेरी ल्याएको, कति आउनु घरिघरि भनेर ल्याउने, त्यो बोको एउटा मर्न आँटो काट्नु परिगयो। त्यो पनि घाटा त भएन नि, कति 8 किलो कि 9 किलो मासु भयो, 9 किलो भयो अरे मासु, अब घाटा त कसरी भयो र?
त्यो त बरु खासै त्यति महँगो नि परेको थिएन नि, 6,000 कि 7,000 हो कि 6,000 कति परेको थियो।
एक धारले खाइ।
घरैमा खायो एक धार नि, अब 9 किलो भएको थियो भन्थ्यो, घाटा भएन नि भौन त, तर के गर्नु अब मर्न आँटो, मरि त जाँदैन थियो अरे उसले सर्को परेको, आज भोलि पनि भन्दै थियो, हिजो लाए जसो पनि भन्दै थियो,
त फुक्न लाउनु पर्थ्यो।
फुक्न लावा हुने रहेछ।
ठिकै छ त, के छ र, मासु खाइयो भइगयो नि, मासु पनि खाने बेलै भएको थियो।
मासु खाइयो अगाइयो भइगयो नि।
भइगयो,
लु
मासु खाइयो, अब त्यस्तै हो नि।
लु लु लु, बोकाको त पिर भएन, तपाईँ चाहिँ ठिक हुनु पर्यो।
तनक त केही भएकै होइन, तनक तनक आङ त।
त्यही आङ तानियो त, त्यही सरको परेर रहेछ।
त्यस्तै सर्दी हो क्या।
त केही भएकै होइन।
अलिअलि बिरामी त भइहाल्छ नि, त्यो बोको ल्याएकै दिनदेखि खोका खोकै छ, अहिलेसम्म खोक्नु ठिक भएको छैन होला।
खोकिरहेछ यो त, खोक्न त भए पनि यो त तड्कालो छ नि।
फेरि नि अलि तल पुग्यो नि।
अब फेरिन्छ झन् अब।
अर्को पनि मजाको फेरिया थियो नि, लामो थियो बोको, मजाको थियो, जिमारालाई सरको परेर पो त।
स्वर्ग परेपछि आङ त।
ल आमा, ल अरू त केही थिएन आमा।
ल ल के छ?
ठिक छ सानीमा, नमस्कार है, नमस्कार। बसी बसाइ यहाँ त आनन्द रुखको।
नमस्कार। अनि अब के अन्त उता बस्यो अनि आयो यता बस्यो, त्यही त हो नि हाम्रो।
ठिक, त्यही त हो नि, यहाँ पनि आनन्द छ। अलि धेरै गर्मी भयो भने उता पोखरी छ, पोखरीमा झम्म गयो नुहाइधुवाइ गरेर आयो, माछा पक्र्यो, माछा मारेर आयो।
सन्चै छ त? लौ पोखरीमा पो नुहाउँछ।
जनकपुरको त्यही त हो नि।
आनन्द छ भित्रै।
ए पोखरीदेखि यतापट्टि छ?
आनन्दै छ, यहीँ भित्रै छ, हाम्रै अफिसकै भित्रपट्टि छ पोखरी।
अँ देखेको छु मैले।
गयो पौडी खेल्यो दिनभरि। आज घाम लागेको छैन, त्यो भएर चिसो चिसो छ र नगएको, नभए
आज त यहाँ पनि लागेको छैन।
आज चाहिँ नुहाउन जान।
आज त जाडो छ के, आज त अलिक गर्मी धेरै भएको दिन चाहिँ।
भाउजूहरू भोलि काठमाडौँ जाने भनेका छन्।
ए यस कहिले एसएलसी सिद्धिन्छ सायद, भोलि सिद्धियो भने म पनि आउँछु नि। एकजना त अब आमालाई यसो हेरचाह गर्न नि आउनु पऱ्यो।
होइन, ईश्वर चाहिँ जाँदैन अरे, ऊ के जाति रिजल्ट निकालेको छैन अरे, रिजल्ट निकाल्नु पर्ने अरे, बनाउनु पर्ने अरे, 29 गते पो जान्छु भनेको छ ईश्वर।
29 गते चाहिँ
ए भइगयो भने त ईश्वर बस्ने भए त ईश्वर गयो जाने बेला आउँछु म।
5 बजी खोजिरहेको छन् क्या, भेट गर्न मन गरेको छ। अनि 29 गते जान्छु, अनि अब त्यसको फेरि 5-4 गते त उहाँ भद्रपुर जानु छ, परीक्षा छ 5 गते।
के लोकसेवाको?
लोकसेवाको त्यो माविको परीक्षा दिनु छ, अब कहाँबाट भरे हो, अहिले भद्रपुर पुर्याएछ परीक्षा दिनु।
भद्रपुर भने झापा कि भक्तपुर काठमाडौँ?
ए टाढै छ त।
झापा।
ए दौडा दौड पो हुने भएछ त त्यसो भए त।
नाम त निकाल्छ निकाल्दैन, भए पनि दिनु त पर्यो त, अब उहाँ परीक्षा दिनु जानु पर्यो।
एक नम्बर प्रदेशबाट भरे हो क्या अरे, अनि एक नम्बर प्रदेशको उहाँ हो अरे, दुई नम्बर प्रदेश भए जनकपुर हुन्थ्यो।
यतैबाट भरे भए हुन्थ्यो, उहाँ कोटा धेरै छ भनेर गएको अरे।
कति गते अरे?
ए पूर्व गएर भरेको थियो त्यसले, अनलाइन भरे होला पूर्व कोटाबाट।
5 गते। कोटा कति 27वटै कति छ अरे त्यसमा, अनि उहाँ धेरैवटा कोटा भनेर गएको अरे।
अनि कोटा मात्र भएर के
यिनीहरूको कहाँ पर्ने हो?
यिनीहरूको यसो चौलिका पर्यो अरे।
कस्तो, यहीँबाट भर्नु पर्थ्यो नि त, भए भइहाल्थ्यो, नभए जागिर छँदै थियो, के छ र।
बुहारी चाहिँ जनकपुर अरे।
अब त्यहाँबाट त नाम निस्क्यो भने नि फेरि उतै पर्ने होला। अनि
अब निक्ल्यो भने पनि जानु पर्यो नि, के गर्नु।
के निकाल्थ्यो, कतिपल्ट भइसक्यो दिएको, पढ्यो भए पो निकाल्नु, रात दिन पढे त।
अहिले तास पनि खेल्न
त्यसो अब मास्टर मान्छे,
अहिले तास पनि खेल्न भएको छैन, घरिको स्कुल घरिको के
हेडमास्टर मान्छे निकालिहाल्छ नि नाम।
घरि आमा कोठा घरि पोहोर पनि दिएकै हो निकालेन, परार पनि दिएकै हो,
60 वर्ष दिन पाउँछ नि मास्टर गइरहेको के भयो?
पाउँछ नि त।
अनि के भयो दिइरहँ, 5-6 हजार खर्च हुन्छ एकपल्ट।
त्यही त हो नि,
होस् नि, अब के गर्नु जानु पऱ्यो।
खर्च भन्दा नि आउन जानै
त्यही त।
उसको
गाह्रो नि, टाढा भयो।
भनेको।
अब टाढो भए पनि गाडीमा जान्छन् गाडीमा आउँछन् नि, के गर्नु त, एउटै एकछिन परीक्षा दिनु त हो।
गाडीमा जान्छन् हिजोको गाडीको हाल देख्दाखेरि कसै।
कहाँका मान्छे हुन् ती मर्ने मान्छे।
खोइ कोही भन्छन् जनकपुरका, कोही भन्छन् यता गौशालापट्टि, कता कता
ल आमा, ल
परीक्षा दिएरै फर्केका पारे।
राखिदिउँ म।
ल ल ल ल।